जेनजी पुस्ताको सोमबार हुने आन्दोलनलाई धेरै नेता तथा सेलिब्रेटीहरूले समर्थन गरेका छन्। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि सोमबार जेनजी पुस्ताले माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्दैछन्। उनीहरूको प्रदर्शनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समर्थन गरेका छन्। मेयर शाहले जेनजी पुस्ताले भोलि देशभर गर्ने आन्दोलनमा आफ्नो भरपूर समर्थन रहेको बताएका छन्। उनले उमेर हदको कारण सो आन्दोलनमा आफू जान नमिले पनि आफूलाई जेनजी पुस्ताको कुरा बुझ्न जरुरी रहेको र सो आन्दोलनमा भरपूर समर्थन रहेको बताएका हुन्। उज्यालो अभियन्ता तथा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङले समर्थन जनाएका छन्। उनले आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत जेनजीले निकाल्ने जुलुसमा ऐक्यबद्धता जनाएका हुन्। त्यस्तै निर्देशक निश्चल बस्नेतले आफू जेनजीको साथमा रहेको बताउँदै टिकटक भिडियो सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको कदमको विरोध गरेका छन्। निश्चलले देशको कानून निसहाय र गरिब जनताको लागि मात्र लागू भएको जनाएका छन्। जेनजीको युवा पुस्ता भ्रष्टाचारलाई लिएर निराश रहेको उल्लेख गर्दै आन्दोलन हुनु नै थियो भनेका छन्। आफू जेनजी आन्दोलनमा सहभागी भएर भ्रष्टाचार विरुद्ध बोल्ने समेत निश्चलले बताएका छन्। यता अभिनेता पल शाहले पनि अभिव्यक्ति स्वतन्त्रता खोस्ने, सामाजिक बन्द गर्ने निर्णयले स्थिति झन गम्भीर बनाएको भन्दै जेनजी आन्दोलनलाई समर्थन जनाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले शान्तिपूर्ण प्रदर्शन गर्न जेनजीहरूलाई आग्रह गरेका छन्। त्यस्तै अभिनेता अनमोल केसी, गायक प्रकाश सपुत, हलमा चलिरहेको चलचित्र मोहरका टिम लगायत थुप्रैले समर्थन गरेका छन्। मोहरका टिम र प्रकाश सपुतले खानेपानीको व्यवस्था गर्ने निकट स्रोतले जनाएको छ। अमृत गुरुङको नेपथ्य ब्यान्ड, गायिका रचना रिमाल, एलिना चौहान र पर्फर्मर तथा गायक दुर्गेश थापा लगायत थुप्रै सेलिब्रेटीले समर्थन गरेका छन्। नातावाद, भ्रष्टाचार र सामाजिक सञ्जालको प्रतिबन्ध विरुद्ध जेनजीले घोषणा गरेको देशव्यापी आन्दोलनमा सत्तारूढसहित विपक्षी दलहरूले भने केही बोलेका छैनन्। रास्वपाका कतिपय नेताहरू यसको पक्षमा रहेको बताइए पनि खुलेर बोलेका छैनन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आन्दोलनमा समर्थन रहेको बताएका छन्, तर जेनजीका नेतृत्वकर्ताहरूको फोनमा कुराकानी भएपछि उनी सहभागी नहुने स्रोतको भनाइ छ। जेनजीले सोमबार राजधानीको माइतीघर मण्डलासहित देशका विभिन्न सहरमा शान्तिपूर्ण विरोधमा उत्रन आह्वान गरेको छ।